ए सरदम लिएर आउनु हो।
ल्याइयो।
सही, आज गोरु नुहाएको ल, आज रियल गोरु नुहाएको चाहिँ हेरिनु भयो कस्तो रहेछ। गोरु नुहाउनु दुइटै हजुरकै हो कि त्यतै गइरहनु हो। यो खलेगरामा चाहिँ अब यो चारको यो हामीले सबै बर्खाको यो बाली लगाइयो, अब चाहिँ खेतबारीमा फेरि पनि काम छैन, खेतमा त सकियो। यी चाहिँ एक महिनासम्म चाहिँ यिनले बाली लाए गोरुले, असारमा खेत रोपे, यिनलाई चाहिँ आज हामीले नुहाइदियौँ गोरुलाई चाहिँ। यिनको नुहाइ धुवाइ गरेर यिनलाई चाहिँ अब सरसफाइ गरेपछि यिनलाई राजु दाइले साम्दै हुनुहुन्छ लिँडको लागि। विदेश त जानु भएन कहीँ पनि है?
इन्डिया बसेँ म।
कुन ठाउँ जानुभयो?
सरकारी अस्पताल।
अनि एकचोटि उहाँ छोडेर आसी जाँदै जानु भएन अनि गयो भने त्यसो भए यो ल आमालाई दिने हो। यो चाहिँ आराना लैजान भन्दा यहाँ चाहिँ आसी उदाउने ढुङ्गामा हो। भाउजू ए के हो त, सबभन्दा ठुलो भारी ल्याउनु हो त बिहान बिहानै। गोरु नुहाउनको लागि पाती र फुलहरू चाहिन्छ भनेपछि आउनु सर। टोपी खोल्नुपर्छ त, पहिले खोलिदिएँ है मैले टोपी। के के हो दाइ त्यहाँ? Hello guys, welcome back to my YouTube channel. के छ हालखबर? सबजना सन्चै आरामै हुनुहुन्छ होला होइन? आज चाहिँ म यता खरेतिर आफ्नो पुरानो गाउँमा आएको छु। गाउँ त नयाँ नै हो, तर चाहिँ म यहाँ अहिले नबस्ने हुनाले चाहिँ ठ्याक्क राजु दाइ र म छौँ। आज खेत रोपाइँको मैदारो छ अरे राजु दाइले भन्नुभएको छ। कसको भन्दा मिन दाइको होइन, देख्न सक्नुहुन्छ है। के भन्दै हुनुहुन्छ? के छ सुजन सर? एकदम ठिक छ, आरामै। गर्दै आज कहाँ अरे? मिन दाइकोमा हो के अरे?
हिजो भ्याउने मेलो हो क्या, अब हिजो भ्याइएन।
आज भ्याइन्छ।
एउटा गरो रह्यो, आधा घन्टा एक घन्टाको काम छ यसो।
मैदारो आज भनेपछि
मैदारो अरे गोरु सोरु नुहाउने अरे आज।
मैदारो भनेको के हो भनिदिनु त? मैदारो भनेको
मैदारो भनेको अब जस खेत रोपाइँ गरिसकेपछि होइन, लास्ट दिनमा जो रोपिन्छ नि त्यसलाई नै मैदारो भनिन्छ क्या।
ए आज सक्ने भनेपछि मेट्ने।
खेत रोपेर आज नुहाउने अरे।
गोरु पनि नुहाउने आज? के साबुन लाएरै हो कि तेल लाएरै?
अब खै तेल बेसार के के नुहाउँछ होला, के के गर्छ सन्दैको दुइटै।
कान दाइको गोरु होइन दुइटै? ल आज अब कस्तो हुन्छ मैदारो हेरौँ होइन। 1-1.5 घन्टामा भ्याइन्छ भनेपछि त।
खै अब गोरु नारेको कि नारेको, गोरु नारेदेखि एक घन्टाको काम हो।
ल एक घन्टामा चाहिँ सकिने भने नत्र 2 घन्टा 3 घन्टा लाग्यो भने केही फरक परेन, किनकि दिनभरि त गरिन्छ भने। ठ्याक्कै यो गैरी सहरमा आएको छौँ हामीहरू। पारितिर मेरो डाँडा देख्न सकिन्छ होइन। ओ भाउजू खोइ त राजन? मिन दाइले गोरु नारीहरू सकिसक्नु भयो होला। पारितिर पुरा कुहिरो लगाइरहेको छ डम्मै, देउरालीतिर मेरो डाँडातिर। मौसम आज ताजा छ एकदम। मैले छाता लिएर आएको छु, दाइले चाहिँ ओढ्ने प्लास्टिक लिएर आउनुभएको छ। मैदारो भनेपछि कस्तो हुँदो रहेछ, म पनि पहिला एकचोटि मैदारो गरेको ठाउँमा गएको छैन, सुन्न चाहिँ सुनेको छु होइन। आज अब रियल मैदारो देखिन्छ कस्तो हुँदो रहेछ भनेर। कति छ रोप्न कि महिष लगाइसकेको छैन भनेपछि त सकिसकेछन् क्या,
सकिएको अब त्यो खासै बाली हान्नुपर्ने
अहिले त लाउनु पऱ्यो नि है। ल काम त यहाँ त एउटा गर हो, जोतिसक्नु भएको छ जस्तो हो हेर्दाखेरि। अब हेरौँ के हुन्छ। कान्दाइ पुरै रिसाएर फायर भएर बस्नुभयो क्या, के हाँसेर हो
कसलाई किन छोड्यो त? एकजनाले जोतेपछि त अनि एकजनाले लाउनु पर्यो, पर्दैन त्यहाँ सास के भयो, कचाकुचो बनाइदिउँला अब भयो।
के त नि कान्दाइ हलो भिजाइहेरी सकिएको, सबै रोपाइँ सकिसक्यो।
सबै सक्यो, गोरु नुहाउने आज।
ए सरदम लिएर आउनु हो।
ल्याइयो।
सही, आज गोरु नुहाएको ल, आज रियल गोरु नुहाएको चाहिँ हेरिनु भयो कस्तो रहेछ। गोरु नुहाउनु दुइटै हजुरकै हो कि गोरु होइन?
दुइटै हाम्रो।
गेम हेर्न गएको थियौँ हिजो अर्जेन्टिनाको रुसको, त्यही भएर।
गेम हेरेर। ए यहाँ त अनि गोरु नुहाउने सरदम त रेडी भएछ त। तामाको भाँडा नुहाउने, तेल बेसार के के हो। साबुन पर्दैन दाइ नुहाउने? साबुन होइन। ए सबै पूजापाजा गरेर राम्रै गर्नुपर्छ क्या आज होइन?
एकदम चोखाउने।
चोखाउने गोरुलाई चाहिँ नुहाइदिने यत्रो सालभर खेती लगाएकोलाई। ल हलो पनि यता धोएर च्याट्ट बनाएर राख्नुपर्छ। ल हेर्नु तिनवटा करुवा भएको हलो छ है। आज झन् राजु दाइ अब मैदारो गर्ने भनेर काममा आउनु भएको त पुरै भ्याइसकिएको रहेछ। हुन त अहिले लाउन बाँकी नै रहेछ। यता दाइले जोत्नु हो रहेछ गोरुहरू।
मिन्दै आराम हुन्छ के अरे? अनि कति छिटै आएर सकिसक्नु भएको छ? हुन त अहिले लाउन बाँकी होइन,
अब लागिएन
लाउने होला नि, पर्दैन हुन त बाटै गर अरे हो।
होइन।
ए
होइन हो भ्याइएन क्या अब एक्लै भइयो।
कति दिन एकछिन रोक्नु, कति दिन लाउनु हो खेती यसपालि असारमा?
मैले मजामा 4 दिन
बेसी झर्नु भएन यसपालि होइन? ए पहिला पहिला त नत्र त 1 महिना 1.5 महिना रेगुलर लाउनुहुन्थ्यो, 45 दिनसम्म।
45 दिन रोड लिएर
ओहो ल आज चाहिँ अब गोरु नुहाउने कार्यक्रम रहेछ। आज मैदान होइन मिन्दाई? ल हाम्रो फुपूको छोरो हुनुहुन्छ मिन्दाई भनेको, यतातिर चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, कान्छा दाई र राजु दाई।
दिन परियो।
ल खाना खाएर आउनुभएको तपाईँहरू त?
अब हाम्रोतिर गोरु नुहाउनु कसरी हेरौँ न।
हाम्रो स्याङ्जामा चाहिँ यहाँ फेदी खोलामा ठ्याक्कै यो हाम्रो यो मजुवामा छ हामीहरू। मजुवामा चाहिँ गोरु कसरी नुहाइँदो रहेछ भनेर तपाईँले पुरै हेर्नु होला। दादा अब लाग्ने होला नि त, लाग्नुहोस् यहाँ। अब
कहाँ लाग्ने हो अहिले?
हाल लाउने होइन,
हाल लाउनु पर्दैन अरे।
रातभरि गेम हेर्नु। अब थोरै ढिलो आएको भ्याइसक्नु भएको छ। हुन त यति एउटा रहेछ।
त्यही पनि अब घर बसेर के जति यसो निस्किदिउँ भनेर आएको नि।
आयो भन्ने त
यति पनि मैदान
मैदानमा केही हुन्छ यस विशेष? दाइकैबाट हो। अब मलाई त अरू विशेष केही चाहिएन, हेर्न चाहिँ बरु के चाहिँ हुँदो रहेछ भनेर यहाँ अब देखिहालिन्छ। ल
मैदार भनेको के बाबु, आज गोरु नुहाउने खेताली आउने कहिले थाहा छैन।
गोरु नुहाउने हो भने आज। ए के हुन्छ मैदारका दिन मिठो मसिनो?
यति गरेर के बनाऊँ खै,
1 घन्टा भ्याइहालिएछ, दाइले सकिसक्नु भएको छ।
यहाँ मैले खनेर गएको कि यहाँ भाइ आउन ढिलो गर्न, अनि मैले
ए आज झन् विशेष हुन्छ भाउजू कहाँ त, उहाँ त मैदार छ भनेर म बेसी आएँ यहाँ चाहिँ।
हेर्दा बस्नु न भरे बनाइहाल्छु नि, हुन्न र?
ल यहीँ छु म, अब यहीँ छु। हुन्छ ल ठिक छ।
ल भरे म बनाउँछु।
ल कान्दाई, अनि आज मैदार विशेष केही त्यस्तो छ र?
अनि टन्नै खानु।
के भने केही छैन।
काका घाँस काट्न हिँड्नु भएको, खानासाना खाएर? ए आँसी उदाउनु ढुङ्गो यहीँ छ अहिले नि। ओहो भाउजू, ए तेरि के हो त, सबभन्दा ठुलो भारी ल्याउनु हो त बिहान बिहानै।
हजुर बाबु, चिसो भयो, म त धेरै ल्याउन सकिनँ,
हो त नि, भिज्नु हो।
थोरै बिरौटा
कहाँ काउलिया जानु हो थियो? यहाँ के लुकाएर लिएर आउनु हो त नि माथि? ए
त्यसैको लागि गएको, दुईवटा चोडिदिएछन्।
ए तामा लिन जानुभएको, त्यही बेला घाँस ल्याउनु भएको। भैँसी दुध दिने है के छ अरे?
अब बिहान यसैका 25 गते।
ए ल 4-5 दिन पछिको ब्याम्ती मिठो हुन्छ के अरे?
ओके आउनु होला है, जसरी मोबाइल लिएर झर्नलाई केटाकेटी छैनन्, आउनु है।
ल ल हुन्छ, म आफै आउँछु, थाहा दिनु न।
ल ल ल, 25 गते हो।
ल ल खाना खानु छैन होला के अरे?
छैन बाबु छैन।
ल जानु त नि बिस्तारै। काकाले चाहिँ यहाँ आँसी उदाएको देख्दाखेरि मलाई पनि यो पहिला पहिला यता काउलिया घाँस काट्न जाँदा यहीँ उदाउँथेँ काका मैले नि।
ए हो।
त्यो चिरिप्प यो चाहिँ आराना लैजान भन्दा यहाँ चाहिँ आँसी उदाउने ढुङ्गामा उदाएर लसी दिनदिनै उदाउनु पर्छ पर्नु त होइन, उता त परेन।
अँ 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 दिनै हुँदैन पर्छ। अँ यहाँ उतासी भयो।
ए ल आज काकी आउनु हो न?
अँ कहाँ केही मेला रहेछ आज।
ए आज कोदो रोप्ने कता?
अँ कोदो रोप्न भाइ कहाँ
ए यो डोको र मुठो गरेर ल्याउँछ, अस्ति पनि मैले भिडियो बनाएर हालिदिएको थिएँ।
हो र, मैले त हेरिनँ के अरे, आज हेर्छु।
अँ आज हेर्नुहुन्छ अब।
ल आज यहाँ खेत रोपेको।
अँ खेत रोपेको अब आँसी उदाएको सबै मैले देखाइदिन्छु त। घामतिर बसेपछि यही गरेर बस्नुपर्ने हो क्या। म चाहिँ ठुलो बाउ खोज्न तल गएको, तलतिर अब केही पनि देख्न पाइन्न जस्तो आँसी नै उदाउन्न तल त। तल आँसी काट्दा रहेछन्, आँसी त्यत्तिकै बोधै काट्दा रहेछन् क्या हो, कि घाँसै काट्दैनन् क्या र उदाउनु पर्यो आँसी तलतिर।
कहाँ हो त्यहाँ के पेरिफोन उजाएर भएन अब अन्त कहीँ यस्तो ढुङ्गा त्यता अलि होला।
सही हो। के भन्नु हो भाउजूले, हिजो आउनु पर्थ्यो अरे?
हिजो आउनु पर्छ, हिजो खाजा खाने
ए धेरै खेताला हुने बेला नि, खाजा खाने बेला होइन, ठिकै छ। अब त यहाँ त हजुरहरूले खेती लाउनु भएकै ठुलो कुरो हो नि त। आजभोलि त अब कामै गर्दैनन् मान्छेहरू खासै होइन।
काम खेती यति त लाउनु पर्यो नि बाबु, खानु पो हो।
हो भएको त आफ्नो त गर्न पर्यो नि कर्म।
ए मोल हाल्ने भनेको त बिर्सिएछ ल, सक्नु त
अहिले पानी बन्द गर्नुभयो?
गरिसक्नु होला नि त अहिले। अब
ए ल हाल्नु ल, मोल हाल्नु। के हो पिनासिना हो?
किन त हाल्दैन,
ए ल
यस्तो अलिअलि
राख्दै हजुरले हानिदिनु त। अँ ल हजुरले त मोल पनि हाल्दै हुनुहुन्छ।
हालिदिनु पऱ्यो, अझै मकाउनुहुन्छ।
अँ हुन्छ। यो चाहिँ अब लेकको मेलो होइन दाइ? आज भन्छ अब तपाईँ मेलो छैन, सकियो अब आजपछि कसै कहाँ बोलायो भने जान्छ जान्छ अब।
म त कोदा त जान्न, अब कसै कहाँ अब बोलायो भने जान्न।
ए अनि भाउजू कोदो कति रोप्नु भयो?
को त भ्याम बाबु,
अब छँदा पनि छैन, बोलायो पनि जान्न।
ए
को त भ्याइयो, यही धान आजदेखि भ्याइयो।
अहिले लाउनु पर्दैन भन्नुभएको दाइले?
मैले पर्दैन अनि यो चाहिँ खनेर हात परेँ, त्यो भाँचिएको हात दुख्यो फुलो हिँडेँ म त।
ए अँ ए हो त नि होइन, दाइ आउँदै हुनुहुन्थ्यो के अरे रात दाइ?
अनि भाइ आए, त्यो पल्तिर भाइ आए, भाइले हल समाइदिएपछि अनि दाइले खन्नुहुन्छ भनेर अनि बाख्रा हालिदिएर घर गएँ।
अँ
अब
ठिकै छ। कोदो कति रोप्नु हो अब?
हाम्रो त कोदो त कति पनि छैन, खेतलाई तिर्नु।
ए यिनै खेत रोपेका?
हिजो खेत रोपेका तिर्नु सबैको।
अँ ल ल।
आज
ए राजदाईले साम्दै हुनुहुन्छ, लिँडको लाउँदै हुनुहुन्छ।
हो नि।
कतै मोही लाउने भन्छन्, कतै साम्ने भन्छन्, कतै चाहिँ यो के अरे लिँडको लाउने भन्छन्।
ए छेउवा
अँ जे अरे नि यही हो, गहिरो सम्माउनु पऱ्यो, सम्म बनाउनु पऱ्यो क्या।
कोही लिडको लाउने भन्छ, हयै, कोही लिडको लाउने भन्छ, कोही मोही लाउने भन्छ, हयै
अँ यो चाहिँ अब एकचोटि दौडाइसक्नु भयो मिन दाइले, अब यसो यसलाई सम्म बनाउनु मात्रै हो। कुनातिर ओह्रालो, छेउतिर यसो उकालो बनाएपछि पानी अडिन्छ भन्ने मेसो मात्रै होइन र।
हयै, निस्कि
ल आज अन्तिम दिन यहाँ राजदाईको पनि ल जाम भाइ हिँड भन्नुभयो, मन त्यही भएर यसो रमाइलो हेर्न यहाँ कस्तो हुँदो रहेछ त गोरु नुहाउने भन्ने आशा मैले देखेको छैन, त्यही भएर चाहिँ सर हिँडेको।
निस्कि निस्कि
भछ भछ
निस्कि निस्कि हयै, निस्कि
अर्को मेसो हाल्नु भइहाल्यो। बस
निस्कि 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 निस्कि
हावाहुरी ल्याउने तरिकाले एकचोटि बिचार, किन नदौडिने, हामीले दौडाइराखेको गोरु नि
मसँग दौडिनु। हयै हयै
कुचारा छोइदिनु न हुर्रै हुन्छ नि गोरु। त बिस्तारै हिँड्ने कि
हो हो।
अठाम्ने हो क्या, यता धकाल्ने हो। सबै खेत चाहिँ अब रोपिसकिएछ यतातिर। ल हेर्नुहोस् सर
अनि बाजे गोरुको नि मिलो, अनि कसो भयो गोरुको? तिनवटा गोरुको मिलेन? मिलो, तिनवटा गोरुको मिलेपछि अब मैले गरिदिनु पऱ्यो तिमीलाई।
अब मलाई भन्दा अस्ति एक दिन मिन्दाई जम्मा 4 दिन जानुभयो होइन, एक दिनको कुरो छोड्नु त सकियो। एक दिनको 3 दिनकोमा 2 दिन गोरु आयो होइन, 2 दिन भन्दा दुईवटा आयो नि त हिजो, दुईवटा एउटा सकियो, त्यो एउटा नि त्यो गर्दा एउटा गोरुको एउटा तपाईँ फेदालाई मिल्यो कि गोरुसँग सकियो, त्यो ऊ सकियो, गोरुको सकियो।
त्यो त कुरै नगरौँ न हिसाबमा, गोरुको दिँदै दिन्न। अब म भोलि जसरी नै आउँछु।
मिन्दै आँसी खस्न ला है यसरी।
ल
अनि त्यहाँ हाम्रो हिउँदो बाँकी सबै पुर्छ।
अब भनेपछि असारको सकियो मिन्दै।
ल
अब सकियो, आजदेखि लास्ट।
अबका नयाँ सुरु है, सफा त
ए कोदो रोप्ने अब कति दिन छ?
कोदो नि भ्याएँ मैले त।
पऱ्यो नि
अब
ए
होइन, यसो सफा
परमा तिर्नु छ।
अँ कति वर्ष हुनुभयो र उमेर?
ठिक हुन्छ। त्यो यता उताहरू कोही कोही ठिक
म
होइन भएन होइन, मलाई
हुन्न क्या।
कति साले?
गोरुको त्यो गराउने परेन कि
68।
ए 68 वर्ष हुनुभयो।
गोरुको त म ल्याउँछु नि, दुई दिनको दिएकै होइन।
ए विदेश त जानु भएन कहीँ पनि है?
यहाँ त्यसो भने यहाँ घाटै
इन्डिया बसेँ म,
कुन ठाउँ जानुभयो इन्डिया अरे?
लिएर आएँ, त्यो पनि मैले हिसाब गरिनँ।
नागाल्यान्ड,
परेन
ए भनेपछि यो गुवाहाटी साइड,
अब अस्तिको नि हिसाब गरेन,
गुवाहाटी, मणिपुर साइड।
आसाम? ए मणिपुर साइड।
ल्याउनु पऱ्यो अब दियो।
हुन्छ
कति वर्ष बस्नुभयो त्यहाँ?
मैले सोचेको थिएँ
30 वर्ष।
उहाँ 30 वर्ष इन्डियामा?
तिमीलाई दिनु पर्ला है, त्यो झन् मैले पढ्छ भन्दैछु, मलाई फाइदै पऱ्यो।
30 वर्ष बसेँ।
केही भएन क्या त्यो अब
ए के गाई पाल्ने कि
दुध बेच्ने, आसाम राइफललाई हस्पिटललाई सप्लाई दिन्थेँ,
ए दुध बेच्ने?
त्यही भएर भयो,
ए
सरकारी अस्पताल।
कान्छीलाई भन दिदी आउँछिन् भोलि अब
अनि एकचोटि उहाँ छोडेर आसी जाँदै जानु भएन अनि?
म आउँछु भोलि
ओ उहाँ छोडेर आसी गएँ, ओ फ्यामिलीहरू लिन आएँ।
भनेको थियो। यता उताको कोदो रोप्न खान रे एकछिन आइजायो अरे, अनि सँगसँगै म नि
ए अँ
अनि तिनवटा केटारी बसी फ्यामिली पुर्याउन आएँ।
आउँछु त्यहाँदेखि
ए
अनि फ्यामिली पुर्याएपछि गएर कति 2 वर्ष बसेँ।
बिहानै बनाउनु पाए भए
त्यसपछि जानु भएन अनि?
2 वर्ष बसेँ।
तिमीलाई त परे जान्थे के अरे।
2 वर्ष बसेपछि गाडी एक्सिडेन्ट भयो।
बिहान अघि आउने भनेको बिहान आएदेखि म यता आएको थिएँ।
बाबु
ए
गाडी एक्सिडेन्ट भएपछि नागा 5जना नागा मरे।
गाडी बुढी ल्याउनु भए पनि आउनु पाए त होइन भ्याइ।
अब हामीले बनाउने है, अब
ए
अब त्यो मरेको चाहिँ नि अब त्यहाँ ज्यानको ज्यान दिनुपर्ने
होइन बनाउला भन्ने
अनि रोप्न नि बनाउने कराएकी
त्यस्तो जग्गा।
ए
दाइहरू
अनि मलाई चाहिँ नि आर्मीले गुवाहाटी पुर्याइदिएर
होइन, बनाउनु त आरामले रोपिएर बनाइने, यहाँ कहीँ जानु छैन हल, रोप्न ऊ हुने भयो भनेर
रोप्नलाई भनेर
गुवाहाटीको टाप उहाँको सर सामान केही पनि मैले ती कोठाका
बेर
अब यही पनि रोप्न पाइने जस्तो भएको थियो बाबु, गाडी हो आनन्द भयो क्या अब त।
गाडी केही ल्याउनु पाएको होइन। एक सालको अब त्यो सप्लाई
ए जे जे छ त्यहीँ छोडेर आउनु पर्यो,
अब आनन्द भयो क्या बाबु।
सब
ज्यान बचाउ अभियानमा लाग्नुभयो।
ऊ सानोमा हेर न हरियो भइहाल्यो नि।
एक वर्षको चाहिँ नि सप्लाई दिएको हस्पिटलको अनि सेक्रेटरी
ए
पानी त उहाँलाई गएर रहेछ।
अफिसको तिनीहरू पैसा पनि एक वर्षको दुधको त्यत्तिकै।
अनि गएँ।
अब धरौटी राख्नु पर्थ्यो फेरि त्यहाँ टेन्डर हाल्दा
अब दाइलाई ऊ तल आउँदैन बेलुका भनेर पठाएँ कि कोदो लाएर आउन कि पछि
त्यो धरौटी पनि त्यत्तिकै भयो।
धरौटी 30,000 हस्पिटलको धरौटी गयो,
जान्छु, अहिले लाएर आएछु।
ए
30,000 उसको धरौटी उति बेला जमानाको आधैको 3 भाग सम्पत्ति भनी छोडेर आयो
त्यसपछि फेरि यहाँबाट जिरोबाट स्टार्ट गर्नु पऱ्यो यहाँ आएर।
यहाँ आएर।
यहाँ त के थियो र खासै घर थियो बस्ने होला।
त्यति हो, थिएन अरू केही नि।
ए भाउजूलाई पनि लिएर जानु आएको इन्डिया भनेपछि।
यो नि पछि तिनटी छोरी, दुईवटा छोरी र छोरो असोजमा जन्म्यो।
ए अँ
मुसिरा यिनीहरूलाई चाहिँ नि व्हाइटो ट्याक्सी हायर गरेर ल्याएको यहीँसँग।
होइन केही न फटाफट ल्याइहाल्नु।
चारवटा वहीँ तपाईँ दुईजना र छजना।
माथि माथि
ऊ गुमाने बा।
त्यही माथि माथि गर्दाखेरि सम्झिहाल्छ।
ए सातजना।
होइन, बच्चा त तिनवटा,
अनि
ए तिनवटा बच्चा,
एउटा छोरा दुईटी छोरी।
दुईटी छोरीहरू।
दुईटी छोरी, सीता र सावित्री, दिपक।
को को? सीता र ए
ऊ जमानामा काँक्रे भित्तासँग 7,000मा ट्याक्सी ल्याएको रिजर्भ।
अँ उहाँबाट फेरि यहाँबाट फेरि अर्को गाडीमा।
हो, त्यहाँ चाहिँ नाइटमा आइयो काँक्रे भित्ता अटो। काँक्रे भित्तासँग चाहिँ नि यिनीहरूलाई घुमाउनलाई हामी कुचबिहारबाट आउने मान्छे घुम्छन् भनेर वेस्ट बङ्गाल हुँदै घुमाएर चाहिँ नि 3 दिन घुमाइदिएको ट्याक्सीमा इन्डिया, लास्ट जान्छ भनेर।
ए ठिक छ हजुरसँग मिठो कुरा भयो इन्डिया जाँदाको नि। अब आज चाहिँ मैदारो भनेपछि गोरु नुहाउने, त्यसपछि सकियो।
गोरु नुहाउने।
अनि
अब धानको खेती सकियो, अब दुःख।
धानको खेती लाएर सकियो होइन कान्छा दाइ? तपाईँको पनि सकियो पुरै भनेपछि गोरु नुहासी त फेरि लाउन पाइन्न भन्थ्यो है।
गोरु नआएपछि 3 दिन चल्दैनन्,
गोरु नुहाएको 3 दिन पछि त हुन्छ।
ए 3 दिनसम्म चाहिँ गोरुलाई आराम गर्न दिनु पर्यो।
3 दिनसम्म गोरुलाई चुवा राख्न पाइएन काखमा,
केही गोरु चलेनन् 3 दिनसम्म।
गोरु 3 दिन।
त्यसपछि
नत्र 3 दिनपछि अब गरम भने पाइयो।
रात दाइ सकिएन।
जानु त।
अब सकिहालियो, त्यही पनि सिद्धियो। उता लगेर यता ल्याएपछि भ्याइयो। ल भइसक्यो, अब रोपे भयो।
त्यही भएर हिजो हल खेतलाई धोएर लाउनु पर्थ्यो नि भनेर।
ए ठिकै छ त्यस्तो। अब ठ्याक्कै अब भनेको बेला त घरबाट निस्किन नि अब आफ्नो काम हुन्छ। यहाँ चाहिँ अब आज के रहेछ त मैदारो भनेर चाहिँ हेर्न आएको। कोदो रोप्नु भयो भने 6-7 जना हुँदिनँ, म आउँछु नि त।
भोलि
अँ हुन्छ, भोलि आउने हो फेरि। अब फेरि भोलि कोदो रोपेको भिडियो आउँदैछ होइन, एकदम बबालै धेरैजना आउँदै हुन्छ कोदो रोप्न। त्यहाँ के अरे यो खन्नी खन्नी कतिजना? एकजना बाउसे।
एकजना छोरा मान्छे अनि छोरी मान्छेले
ए सहयोग झार पनि चेत्ने हो। ल ल ल ल। गोरु नुहाउनको लागि पाती र फुलहरू चाहिन्छ भनेपछि लिएर आएको छु। कान्दाले जान्नु होला व्यवस्था के के हो। यो खास गोरु नुहाउनु पर्ने किन हो र मिन्दा भयो तल हिँड्नु आउनु आउनु।
यिनको काँध खुल्ने हो क्या,
पाती त
ए
यसो गर्नु त पहिला रोटो पानी गर्नु पानी
तेल लगाइदिने, काना कपाल गर्ने, काँधमा तेल लाउने, सिङमा तेल लाउने, जल्तीलाने पानीले नुहाउने,
ए हजुर हजुर
काँधहरू कहिले सब खाडो गएको आओस् फेरि
यिनको एकदम अहिलेसम्मको दुःख हरण होस् भनेको क्या।
अँ
यता आइटम
ओहो यो के जौतिल पानी?
हल्का गर्नु, हल्का त्यो नहाल्नु त्यति पानी जस्तो गर्नु
बिस्तारै थोरै हाल्नु न, यसो नाम पार्नु। हो बस लाउनु पाती साथी यही।
त्यो होइन, यसले गर्ने हो दाइ,
त्यो त यसो अब मन्साउनु भयो।
त्यो हुँदै भएन नि। त्यो पानीले यो चोबेर यसो गर्नु त पहिला हल्का
हातले बिस्तारै गर्नु त ल।
त्यो पानी यसो शिरबाट यसो ल्याउनु, उता र उता हो, त्यसो गर्ने को हो कि चढाउने हो।
यसमा के के यो टिका हुन्? ल हो घुमाउनु घुमाउनु सर। टोपी खोल्नुपर्छ त, पहिले खोलिदिएँ है मैले टोपी। ल बस सर र घुमाउनु हल्का। हाम्रो गोरु नुहाउने कार्यक्रम हुँदैछ है, गोरु नुहाउने कार्यक्रम। नतर्सिय नतर्सिय नआत्तिय। ल हो हो ल
लाल
ल भयो।
तेल,
ये गोरु उता कुरा नगर्न, उता आउनु।
यता हेरो
के के हो दाइ त्यहाँ?
तेल बेसार
त्यो देखाउनु त खै के के अरे तेल बेसार। यिनलाई अब यिनका काँधका खाला गयो भनेर यिनलाई चाहिँ, तर यो खोलिदिन पर्दैन,
के खोल्ने त होइन,
खोलेन भागिहाल्छ नि,
खोल्ने होइन। ए ल
पहिला नखोल्दै लिड्कै
हिलाइ
यसो लगाइदिनु
नआऊ
हो क्या।
ल।
मुै छै यो बेलामा।
मैसै छ नि, यही ल नाति नमानेर बसेछन्।
जुरा जुरा जुरो कुकुर
ल आत्तिएनन् गोरु।
गर्नु
पिच्चा हाल न पिच्चा काँडालाई जुरालाई
त्यहाँ फेरि पनि
त्यहाँ फेरि लिडको लिएर भाग्ला नि, बिस्तारै हेर्नु है हो साइडबाट। हो भयो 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 बस।
काँडा उतापट्टि लाग्ने। यही ये
तपाईँले आफैले गरिदिएका मान्छे होला नि होइन, दाइसँग अलि मान्नु।
ये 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 गोरु
ठिक छ। काना यस्तो लास्ट गर्नु त ल।
लाइनमा
ये
ल ल ठिक छ। अरू के बाँकी रह्यो भन्नु है कान्छी दाइ?
टिको लाग्ने हो अब ढो गर्ने पुछार।
पुछारा ढोक गर्नुपर्छ।
अरू बेला लात्ताले यता त्यता हानिएको हुन्छ पुरै, अब
ए ल जोत्ने गर्ने बेला साम्ने बेला यिनलाई चाहिँ उ नगरौँ भनेर टिको लगाइदिनु।
हानिएको हुन्छ। टिको लगाइदिनु,
यहाँ टिको छ,
टिको लगाएर गर्ने खै
टिका लगाएर ढो गर्ने हो।
टिका यहाँ रेडी छ ल।
यता ल्याउनु क्या हो?
यतापट्टि आउँछ
टिका लगाएको त्यो
टिको लगाइदिनु ल। हो बास बास थोरै लगाइदियो भइहाल्यो, हामीले पनि लाउने होला नि।
हामीले लाउने
हो भयो भयो दाइ ल, यता दाइले लगाइदिनु टिको।
र त्यसलाई ढो गर्नु भयो।
पुछारा ढोक गर्नु यसो पहिला।
ल ल फुकाउने बेला हो।
ल लगाइदिनु त टिको। ल फेरि फेरि चाहिँ आउँ पराम पनि यो खेती गरिराख्नु पाइयोस्, गोरु पालिराख्नु पाइयोस् सधैँ। यहाँ अब अहिले त कान्छा दाइ कहाँ मात्रै छन् होइन। ल
हजुरलाई राखिदिनु अनि बिउको मुठो राखिदिनु अरे।
बर्खाको नियम यस्तो
पहिला यसलाई ढोक गरेर यसलाई सक्दिनु।
हाम्रोतिरको चल्ती यस्तो छ नि, अरू गाउँतिर के गर्नुहुन्छ भन्नु।
अनि त्यो भन्छु अहिले। ल बास ल भयो ल हो यस्तो छोयो हुन्छ। हो ल ल एउटा त्यो त्यत्तिकै छोडिदिनु, यहाँ दाइले निकाल्नुहुन्छ त। बिउको एउटा मुठो राखिदिनु अरे, यो खले गरो अरे। ल
भाउजूले लाउने होला नि त टिको।
दिनु त बास। ल आज हामी चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा यहाँ रोपाइँ गरिसकेर अब यो असारको यो हामीले सबै बर्खाको यो बाली लगाइयो। अब चाहिँ खेतबारीमा फेरि पनि काम छैन, खेतमा त सकियो, बारीमा चाहिँ अलिअलि कोदो रोप्न छ। अब गोरु यी चाहिँ एक महिनासम्म चाहिँ यिनले बाली लाए, गोरुले असारमा खेत रोपे।
एकैचोटि अब एकचोटि अब आँगन छ
यिनलाई चाहिँ आज हामीले नुहाइदियौँ। गोरुलाई चाहिँ यिनको नुहाइ धुवाइ गरेर यिनलाई चाहिँ अब सरसफाइ गरेपछि यिनलाई अब एक वर्ष चाहिँ बाली लाउन पर्दैन, यिनले चाहिँ अब थाकेर बसे भनेर आज चाहिँ गोरु नुहाइएको छ। त्यस्तै गइरहनु हो। यो खलेगरामा चाहिँ अब यो एउटा यो धानको बिउको मुठै राख्नुपर्छ भन्ने भएपछि यो खलेगर रहेछ। खलेगर होइन यो? ए बिचमा चाहिँ यत्रो ठुलो अलि मुठो राख्नु पर्यो। यो मुठै फल्छ, कोही फल्छ कोही फल्दैन होइन।
पछि पछि निकाल्नु
ए पछि निकाल्ने हो। ल यता बिउ पनि फालिसक्नु भयो, भाउजूले रोप्न सुरु गरिसक्नुभयो। आज मैदारो लास्ट, अब आज मैदारो पनि भइसक्यो लत्तालुत्ती होइन। ल आजलाई चाहिँ गोरुले आजबाट बिदाई पाए एक साललाई। हुन त 3 दिनपछि त फेरि कतै के त्यस्तै पऱ्यो भने रोप्न पाइयो होइन।
3 दिनपछि पाइयो।
ल
एक साललाई नै हो।
अब त एक साललाई सबैको भ्याइयो।
यता हान्ने हो गोरु, यता निकालै
ए ल
हेर
कालो गोरु खसा
ल गोरु जा बिस्तारै
भइहाल्यो नि।
फजालिहाल्यो, यता निकाल्ने होला।
ऊ त्यहाँ क्याको छ
त्यहाँ त्यसै निकालौँ न अब।
त्यहाँबाट छ बाटो।
ऊ त्यहाँ हिजो निस्केको आयो हो त्यहाँ
ल जाऊ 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 जाऊ।
ल निस्क्यो।
ल ल
ल क्याफे।
होइन, यहाँ त असिलो छ, त्यहाँ सहिलो छ।
त्यतै उसो गर्नु। आजबाट अब असार ल टोपी लिन्न हजुरको है, टोपी टोपी लगाउनु ल।
ल
आजबाट अब यहाँ हाम्रो मिन्दाईहरूको चाहिँ असारको रोपाइँ सकियो। कस्तो लाग्यो तपाईँलाई यो भिडियो हेरिसकेपछि? हाम्रो चाहिँ रोपाइँ कसरी गरिन्छ भने त तपाईँलाई विभिन्न पहिला भिडियोहरूमा देखाइराखिएको छ। आज चाहिँ गोरु कसरी नुहाउने भन्दाखेरि यसरी नुहाइन्छ भनेर देखाइयो। ए जुको लाग्छ यस्तै। ल अब यताबाट हामी निस्किन्छौँ। आजबाट अब एक साललाई यी हल जुवा चाहिँ थन्किन्छन्, अब रोपाइँ छैन। अनि विशेष गरी यो तामाको भाँडोमा चाहिँ गोरु नुहायो भने राम्रो हुन्छ भन्ने हुँदो रहेछ है। ल कान्दाई चाहिँ एकछिन गोरु हेरेर बस्नुहुन्छ है नि त। खानासाना खाएर आउनुभयो?
खाना खाएर आइयो।
ल हामीहरू गयौँ त्यसो भए।
ल एकछिन म गोरु चराएर अब पिनी घरै राखिदियो हुन्छ।
यो ल आमालाई दिने हो। ल यो आरी चाहिँ अब यो तामाको आरी गोरु नुहाएको भाँडो अब यसलाई चाहिँ त्यो जौतिल सौतिल के के हालेर ल्याउनुपर्छ।
गोरु नुहाएको भाँडो त्यो भाँडो त्यहीहरू हुन्न, त्यो उनै चाहिन्छ, तामाकै हुन्न।
ए यही चाहिन्छ होइन, तामाकै चाहिन्छ, त्यही भएर तामाको आरी लिएर आउनुपर्छ दाइले। अब लर बुझाइदिनु पऱ्यो यो। यतातिर चाहिँ अब राजु दाइले हलो लहर छोडिदिन्छु घर भन्नुभयो, जाँदैछौँ अब हामी घरतिर। त्यसपछि आजलाई भ्लग यति भयो गाइस है, इन्ड भयो भ्लग होइन। फेरि अर्को भ्लगमा चाहिँ हामी भेट्नेछौँ। अब गोरु नुहाएको देखियो, अब यो हलो लगाएर छोडिन्छ घर है।